सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङ र पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी बीच बिहिबार भएको भेटवार्ता पश्चात सिक्किम राज्यको हितमा महत्त्वपूर्ण फैसलाहरू भएको जानकारी छ। प्राप्त जानकारी अनुसार दुई राज्यका मुख्यमन्त्री बीच पश्चिम बङ्गालको राज्य सचिवालय नबन्ना कोलकातामा बिहिबार यानि आज भेट भएको थियो, जहाँ सो फैसलाहरू लिएको सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले सामाजिक सञ्जाल मार्फत केही समय अघि मात्र बताएका छन्। महत्त्वपूर्ण फैसलामा सिलिगुडी स्थित एसएनटी परिसरमा पूर्व टीएमसी सरकारमा स्थगित गरिएको सुस्वास्थ्य भवन सिक्किमको निर्माण कार्यलाई पुनः अघि बढाउन बङ्गालका मुख्यमन्त्रीले स्वीकृति दिएको जानकारी छ भने सम्बन्धित विभागलाई अनुमति प्रदान गर्न निर्देशन दिएको पनि जानकारी छ। आफ्नो मेडिकल ट्रिटमेन्टको लागि सिलिगुडी पुगेका सिक्किम राज्यका बिरामीहरूको लागि सो भवन निर्माण हुन लागेको थियो, जसको निर्माण कार्य गत वर्ष 2025मा शिलान्यास भएकै दिन टीएमसी सरकारले रोक लगाएको थियो। दुई मुख्यमन्त्रीबीच आज भएको भेटवार्तामा रेसिप्रोकल ट्रान्सपोर्ट एग्रिमेन्टमाथि पनि चर्चा भएको जानकारी छ, जहाँ एक अर्को महत्त्वपूर्ण फैसलाको रूपमा धेरै अघिदेखि सिक्किम राज्यको माग रहेको सिक्किम राज्यमा रेजिस्टर्ड ट्याक्सिजहरूलाई काउन्टर सिग्नेचर पर्मिट्सको कोटा 3000देखि बढाएर 6000 गर्न बङ्गालका मुख्यमन्त्रीले स्वीकृति दिएको जानकारी छ। यो फैसलाले पश्चिम बङ्गाल र विशेषतः सिलिगुडीमा कुद्ने सिक्किम राज्यका ट्याक्सी र सारथीहरूलाई लाभ पुर्याउने मुख्यमन्त्री तामाङले बताएका छन्। 2023को विनाशकारी ग्लेसियल लेक आउटबर्स्ट फ्लड ग्लफ पश्चात बढ्दै गइरहेको टिस्टा रिभर बेड र यसको कारण प्रभावित बनिरहेको राष्ट्रिय राजमार्ग 10, नेसनल हाइवे 10 विषय पनि दुई नेताबीच छलफल भएको जानकारी छ, जसमा सिक्किम र पश्चिम बङ्गालका सरकारहरू बीचको सहकार्यमा ड्रेजिङ मार्फत साइन्टिफिक सेडिमेन्ट म्यानेजमेन्ट पहललाई अघि बढाइने जानकारी छ। यसको छलफल भएको छ, आज यसको फैसला भएको छ। हालै पश्चिम बङ्गालको मुख्यमन्त्रीको रूपमा नवनिर्वाचित शुभेन्दु अधिकारीले आफ्नो पद ग्रहण गरे पश्चात यो सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङसँगको प्रथम आधिकारिक भेट हो। योभन्दा अघि दुई नेताबीच मुख्यमन्त्री शुभेन्दु अधिकारीको शपथ ग्रहणमा भेट भएको थियो। सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङले बङ्गालमा बीजेपी सरकार गठनको खुलेर प्रशंसा गर्दै आएका छन् भने टीएमसी सरकारमा रोकिएको सिक्किमका हितका कामहरू बीजेपी सरकारमा सम्भव हुने बताउँदै आएका पनि छन्। आजको सकारात्मक भेट पश्चात मुख्यमन्त्री प्रेम सिंह तामाङले मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति आभार पनि व्यक्त गरेका छन्।